जय श्रीमन्नारायण। भगवान श्रीमन्नारायणको असीम अनुकम्पाले हामीहरू श्री शेष लक्ष्मीनारायण मन्दिर क्षेत्रपुरमा पोखरा बस पार्कदेखि माथि रहेको यस दिव्य धाममा विशेष निमन्त्रणा गर्दैछौँ र श्रीमद्भागवत पुराण सप्ताह ज्ञान महायज्ञ यहाँ हुँदैछ र 17 गतेदेखि 24 गतेसम्म यो पवित्र माघ महिनामा त्यसबाट सम्पूर्ण भक्त श्रद्धालुहरूलाई सबैलाई हामीले हार्दिक निमन्त्रणा गर्दछौँ। विशेषतया अहिलेको यो यज्ञको विशेषता के छ भनेदेखि रामदी रामानुज आश्रमका मठाधीश डाक्टर श्री केशव प्रपन्नाचार्य स्वामीजी महाराज र देवघाट बद्रीनारायण मन्दिरका पीठाधीश श्री यतीन्द्राचार्य स्वामीजी महाराज उहाँहरूको विशेष प्रवचन समय समयमा हुने समेत भएको हुनाले र सङ्गीतमय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा यो पवित्र कार्यमा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत भनिएको छ। जन्म जन्मान्तरमा पुण्य मिलिसकेपछि धेरै जन्मको पुण्यले मात्रै भागवत सुन्न पाइन्छ। त्यो अपूर्व मौका र अभूतपूर्व मौका शेष लक्ष्मीनारायण मन्दिर क्षेत्रपुरमा नारायणघाटमा सबैलाई हामीले हार्दिक निमन्त्रणा गर्दछौँ। सम्पूर्ण वरपर छरछिमेकमा रहनुभएका विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण भक्तहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। श्री वरलक्ष्मी रामानुदासी रजौरे यसको आयोजक हुनुहुन्छ, दाङ निवासी हुनुहुन्छ। उहाँको तर्फबाट यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ हुँदैछ। सबैलाई हार्दिक निमन्त्रणा।
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। म वरलक्ष्मी दाङबाट आएकी। मैले सानो सानो सप्ताह सुन्दैछु। सबै गाउँघर सबै भागवत भगवानलाई सबैलाई निमन्त्रणा छ।
गण्डकी समागम भएको दिव्यधाम शेष लक्ष्मीनारायण मन्दिरमा यही माघ 17 गते पूर्वाङ्ग भई कथा सुरु हुने हुँदा सबै भागवत भक्तहरूमा हार्दिक निमन्त्रणा गर्ने हाम्रो आयोजक बडे लक्ष्मी श्री बोधा कुमारीबाट आयोजना भएकाले सबैमा सकेसम्म 7 दिनसम्ममा नसके 6 दिन, 5 दिन, 4 दिन, 2 दिन, 1 दिन जति हुन्छ सबैजना पाल्नु हुन हार्दिक चुली निमन्त्रणा गर्दछौँ। र यसमा भागवत कथा प्रमुख वाचक हाम्रो शेष लक्ष्मीनारायण मन्दिरका स्वामी श्री पद्मनाभ आचार्यज्यू र उपवाचक हाम्रो मधुसूदनाचार्यबाट उपवाचक हुने कार्यक्रम हुने भएकाले त्यसमा हाम्रो रामदीका डाक्टर केशव स्वामीज्यूबाट पनि विशिष्ट अतिथिको रूप स्वीकार गरिबक्सनेछ र हाम्रो बद्रीनारायण मन्दिर देवघाटका श्री यतीन्द्र स्वामीजी पनि विशिष्ट आचार्य हुने कार्यक्रम हामीहरूले राखेका छौँ। सबै भागवत भक्तहरूलाई फेरि पनि हार्दिक चुली निमन्त्रणा गर्दै जय श्रीमन्नारायण।